आज म जीवनको मूल्य सम्बन्धी प्रेरणादायी कथा लिएर प्रस्तुत भएको छु। कथाको शीर्षक छ जीवनको मूल्य। एक पटक एक शिक्षकले कक्षा कोठामा पढाइरहेका थिए। उनले अचानक गोजीबाट 100 रुपैयाँको नोट निकाले। उनले विद्यार्थीलाई नोट देखाउँदै प्रश्न गरे, भाइ बहिनी हो, के तपाईहरू भन्न सक्नुहुन्छ कि यो कति रुपैयाँको नोट हो? सबै विद्यार्थीले एक स्वरमा जवाफ दिए, 100 रुपैयाँको। यो नोट को को लिन चाहनुहुन्छ भन्नुहोस् त भनेर शिक्षकले भन्नुभयो। सबै विद्यार्थीले एकसाथ हात उठाए। त्यसपछि शिक्षकले सो नोटलाई मुठीमा बन्द गरेर कच्याककुचुक पारे। नोट एउटै डल्लो पर्यो। त्यसपछि त्यही डल्लो देखाउँदै शिक्षकले सोधे, अब यो नोट को को लिन चाहनुहुन्छ? फेरि पनि सम्पूर्ण विद्यार्थीले एकसाथ हात उठाए। विद्यार्थीको जवाफपछि शिक्षकले पुनः सो नोटलाई जमिनमा फाले र आफ्नो जुत्ताले मजाले कुल्चिए। कुल्चिएको फोहोर नोट टिपेर शिक्षकले विद्यार्थीलाई देखाउँदै सोधे, अब यो नोट को को लिन चाहनुहुन्छ? पुनः सबै विद्यार्थीले एकैसाथ हात उठाए। सबैले हात उठाएको देखेर मुसुक्क मुस्कुराउँदै शिक्षकले भने, विद्यार्थी भाइबहिनी हो, आज मैले तपाईहरूलाई एउटा गजबको शिक्षा दिएको छु। सुरुमा यो 100 रुपैयाँको नोट थियो। सुरुमा यो 100 रुपैयाँको नयाँ नोट थियो। जब मैले यसलाई मुठीमा राखेर कच्याककुचुक पारेँ, त्यतिखेर पनि यसको मूल्य 100 रुपैयाँ नै थियो। पछि मैले जुत्ताले कुल्चिँदा यो नोट फेरि
धुलो लाग्यो, तैपनि यसको मूल्य 100 रुपैयाँ नै छ। मानिसको जीवनको मूल्य पनि यस्तै हुनुपर्छ। मानिसको क्षमता, बुद्धि र सिप कहिले एक समान रहन्छ। त्यसैले तपाईहरूले पनि जीवनमा जतिसुकै कठिनाइ आओस्, जतिसुकै कठिन चुनौती पार गर्नु परोस्, आफ्नो मूल्य यस नोटको जस्तै कहिल्यै घट्न दिनुहुन्न। त्यसैले यसबाट यस्तै प्रकारको शिक्षा हासिल गर्न सकिन्छ।